तै सहि~मै सहिमा स्वागत छ सबैजनालाई। आज हामी सधैँको छुट्टी चाहिँ आज पनि तयार भएर आज चाहिँ विशेष तयारीका साथ हो, नारी इन सारी भएर म चाहिँ आज चाहिँ कोट मात्र लागेको छु। यो कोट मात्र भन्नाले कपडा त लगाएको छु, कोट पनि लगाएको छु। आज चाहिँ विशेष कामको लागि जाँदैछौँ हामी। आज हाम्रो नाताले त हजुरबुवा जिजुबुवा के पर्नुहुन्छ, तर हामी चाहिँ अब अङ्कलै भन्छौँ। उहाँको 25औं एनिभर्सरी छ, त्यो मनाउनको लागि जापानदेखि आउनु भएको छ हङकङ घुम्नको लागि। त्यही बेलामा एनिभर्सरी पनि परेको छ, हामी त्यो मनाउनको लागि यहाँदेखि जाँदैछौँ। फोन पनि आयो, ज्वाइँको फोन आएको होला। हस् त के के गऱ्यौँ, कहाँ कहाँ गयौँ, के के खायौँ सब देखाउनेछौँ। ज्वाइँ पनि जय घन्टी भन्दै आउनु भएको छ, कामली जस्तो देखेछ त यार। मेरो भाइ पनि आइसकेको छ है। हामी चाहिँ अहिले लुकिन कफीमा छौँ। अहिले हङकङमा पनि खोलेको रहेछ यो, चाइनामा चाहिँ एकदम फेमस छ यो। कफीको लागि वेट गर्दैछन् यहाँ। फोटो सेसन भइरहेछ यहाँ है। हाम्रो सागर भाइ पनि आएको छ अहिले, यहाँ भेट भएको छ। र ट्रेन पनि आयो।
ल guys, let's find a seat.
अगाडि अगाडि लाग्दैछन् हाम्रा टोलीहरू, पुरै जम्बो टोली नै हिँडेका छौँ हामी। साइकुङको टोली वानचाइतिर यताबाट हो ज्वाइँ साहब। हाम्रा जनताहरू अगाडि अगाडि छन्। साडी लाएर हिँडेको यहाँका मान्छेहरूलाई अनौठो लागिरहेछ, सबैले फर्की फर्की हेर्दैछन्। यो गोराले पनि हेरिरहेछ। वाह, राम्रो रहेछ यहाँ चाहिँ। को यो हङकङको गल्लीमा?
नमस्कार नमस्कार।
ल हाम्रा वरिष्ठ कलाकार एवं गायक, लोक गायक, लोकदोहोरी गायक विनोद खरेलजीसँग पनि भेट भएको छ हाम्रो, होइन?
विनोद खन्ना।
नमस्ते जी। अरे हाम्रो भाइसँग पनि भेट भएको छ आज।
सेलिब्रिटी दाइसँग भेट पाउन कम खुसी लागेको छ मलाई यहाँ।
हिमालयन रेस्टुरेन्ट, तपाईँ पनि यहाँ हङकङतिर हुनुहुन्छ भने एकदमै राम्रो रेस्टुरेन्ट, खाना खान आउन सक्नुहुन्छ। नेपाली खाना होइन, परिकारका रूपमा पाइनेछ। ल हिँडौँ। हजुरबा हो कि त मेरो होइन,
हजुरबा हो र?
हजुरबाई त होस्, मेरो हजुरबा हो यो नातामा चाहिँ। ल हाम्रा ब्युटिफुल ब्युटिफुल मान्छेहरूसँग पनि भेट भएको छ। यो हाम्रो नातामा त फुपू सुपू के पर्छ, हाम्रो हरिबुवा त्यहाँ हजुरबुवा जिजुबुवा हुनुहुन्छ। ल यहाँ हाम्रो सबसे ठुलो दाई पनि भेट भयो। यो चाहिँ हाम्रो मेन हो यहाँ कि हाम्रो यहाँ मेन जोडी चाहिँ उहाँहरू हुनुहुन्छ।
एउटा हात त प्याक रहेछ त दिपु।
ल यो चाहिँ मेरो दाउली हो होइन। आज 25 वर्षको एनिभर्सरीमा हामी यहाँ आएका छौँ।
भेट भयो धेरै वर्ष भन्ने।
धेरै 25 वर्ष भेट भएर
अनि अब वान अफ अ काइन्ड हो।
ल
के छ अनि तेरो खबर? अल गुड?
All good.
किन अरू लजाउने?
फर्स्ट टाइम भ्लगिङ न, फर्स्ट टाइम।
ल ल केही छैन। हाम्रो रिलेसनमा चाहिँ अङ्कल अङ्कल भन्नुपर्छ होइन। म छोरा हो, बुढो छोरा।
म 21 इयर्स।
21, अब म चाहिँ अब 40 लाइन लाग्यो, 21को अङ्कल भन्नुपर्छ हामीले चाहिँ।
हेर्दा दाजुभाइ जस्तो देखिन्छ, अब म अङ्कल हो, छोरा हो, मैले जे नि काम गराउन पाउँछु आफ्नो छोरालाई।
ऊ त्यहाँ चाहिँ हुनुहुन्छ हाम्रो हजुरआमा, फेरि हजुरआमा भर्खरैको हुनुहुन्छ, फेरि यहाँ हजुरआमा हुनुहुन्छ, यहाँ हाम्रो हजुरआमा हुनुहुन्छ। तर 25th anniversary हो, तर हजुरआमा पनि होइन, अब के भन्ने, भर्खरैको दिदी दिदी भन्ने जस्तो देखिनुहुन्छ। यी हाम्रो हजुरबाउ, हजुरबाउ। ल अब हाम्रो यहाँ स्वयम्वर हुँदैछ है, हाम्रो अङ्कल र आन्टीको। हाम्रो सानो फुच्चे भ्लगर, हाम्रो हजुरआमा, कान्छी हजुरआमा। तिमीलाई त सबै संसारले चिन्छ, किन इन्ट्रोडक्सन दिनु पर्यो? हाम्रो कान्छी बुहारी, यो फुपू, फुपू जस्तै चाहिँ छ। यो चाहिँ अब मेरो बहिनी, उहाँ दिदी। घन्टी भन्दैछ हाम्रो हजुरबाले पनि यहाँ। हजुरबा हो कि अब तपाईँ भन्नुपर्ने
अब चाहिँ नेपालमा गएर व्यवसाय गरिन्छ।
हो।
अब चाहिँ सरकार राम्रो गठन भयो भने अब चाहिँ विदेशी भूमिमा नबस्ने, यता खर्च बसी आफ्नै जोखम सुखम गरेर आफ्नै देशमा आफ्नै उसमा तरिकाले गएर व्यवसाय गरेर बस्ने हो।
ल यस्तो छ।
विदेशीको गुलामी नि कति हुनु, अब चाहिँ आशाको दियो बलेको छ।
त्यही त, हाम्रो दाई एकदम प्रिय दाई हुनुहुन्छ होइन, दाईसित एसिस्टेन्ट भएर हिँड्ने भनेर म सोच्दैछु। दाईले चाहिँ अब लिनुहुन्न अरे मलाई फेरि एसिस्टेन्ट। ल अब वरमाला गर्ने कार्यक्रम हुँदैछ यहाँ चाहिँ। ल बाउको बिहा हेर्नुहुन्न भन्छन् होइन, तर हेर्ने आन्टी लजाए जस्तो गर्नु पर्यो नि यस्तो। सब बाउको बिहा हेर्न आएकाहरू यहाँ हेर, बाउको बिहा हेर्दैछन् है यहाँ सबैले। तेरि आँखै यहाँ तिर्मी गयो मेरो त तपाईँको। ल
हाम्रो
निरु दिदी टिका लाउनलाई लाइन लाएर बसेका छन् हाम्रा घरकाहरू।
Thank you बाबु, thank you.
ल ल जय साहब, खाने बेला भयो। ओहो मेरो फेभरेट रहेछ यार, भटमास साँधेको हो, चिकन होला चिकन। उहाँ चाहिँ यो रेस्टुरेन्टका साहु हुनुहुन्छ वानचाइमा। हाम्रा घरका यता छन् हजुरबुवा, हाम्रो अङ्कल, हाम्रो वरिष्ठ पत्रकार हाम्रो दाई, हाम्रो नवराज भिनाजु भइसक्नु भएको छ काम सकेर। हजुर अङ्कल, 25औँ वर्ष लाग्दाखेरि के छ त तपाईँको? अनि
25 वर्ष लाग्दा पनि आफूलाई त उही जस्तै लाग्छ है।
हो र, भर्खरै बिहा गरे जस्तो लाग्दैछ क्या?
भर्खरै बिहा गरे जस्तो त अब सबै इष्टमित्र सबै त तिमीहरूले बनाइदियो यो कार्यक्रम, एकदम सबै जम्मा भएर सफल तरिकाले बनाइदिनु भयो।
हजुर हजुर,
मलाई एकदम खुसी लाग्यो। बिहा त मलाई उत्खेरेको जस्तो लाग्यो।
सही हो सही हो। मेन कलाकार नाच गान हुँदैछ। कुच्चीले मलाई चिने छैन भन्यो है, I don't know you गर्दै थियो। सही हो सही हो। हाम्रो जय साहब हाम्रो कलाकार हो यो, ददलकाको नम्बर 1 कलाकार।
यो भिडियो कहाँ हाल्दैछौ?
सर तैसै मैसैमा आउँछ।
तैसै मैसैमा त होइन र?
हाम्रो तेजेन्द्र भाइ नाच्न पर्ने होला नि। हाम्रो भिनाजु, भिमाजु होइन फुपा के अरे उषाजु हाम्रो। ओहो नारी दिवस त दाइ हिजो थियो होइन?
यहाँ त। ल हाम्रो सुवेदी परिवार पनि आइसक्नु भएको छ है। नमस्ते नमस्ते सञ्जय। हाम्रो वान एन्ड ओन्ली ह्यान्डसम ज्वाइँ साहब है, लजाउनुहुन्छ यार, लजाउनुहुन्छ यार। यो हो नि डान्स त। अबको आजको यहाँ
एकदम तिम्रो गाउँमा आएर रमाइलो भयो छोरा,
ल अब
मिस गरिराखौँ। ल ल सबै ज्वाइँ पनि आउनुभयो।
ल हजुर, अब घर आइपुगिएको छ अहिले। पार्टी साटी सकेर आज रमाइलो भयो। हाम्रो अङ्कल आन्टीको 25औं एनिभर्सरी मनाएर खाना खाएर अब सुतिन्छ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै अहिलेलाई छुट्टिन चाहन्छौँ। नमस्ते, जय नेपाल। तै सहि मै सहि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ ट्याक्क सब्सक्राइब गरिदिनु होला है।